त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, यिनीहरूको उद्देश्य भनेको नेपाललाई खरानीको डल्लोमै परिणत गर्ने हो, नेपाललाई सर्वनाश गर्ने हो। सुकुम्बासीको विषयमा स्टन्ट गर्दा हामीले पत्याइदिनु पर्ने। हर्क साम्पाङजी जतिखेर रुँदै कराउँदै यो बस्ती तोड्न पाइँदैन भनेर सदनदेखि बाहिर उफ्रिरहनु भएको थियो, म पनि कराइरहेको थिएँ, हामीले रोइरहेका थियौँ। त्यतिखेर सुदन गुरुङ कुन सात पत्रे दुलोमा थिए? उनको शक्ति यति थियो कि उनले चाहेको भए डोजरको चाबी खोज्न सक्थे, किन गएनन् त्यहाँ? मेरो छाती हाजिर छ, सुकुम्बासी बस्तीमा डोजर गयो भने मेरो छातीबाट बुलडोजर चलाउनु भन्ने रवि लामिछाने र खगेन्द्र सुनार कुन धुवामा पसे? सुदन गुरुङले पनि त्यो पहल गरेनन्, एउटा कुरा। दोस्रो तपाईँलाई म के भन्छु भने सुदन गुरुङ जसले जेनजी आन्दोलनको सवालमा गरेको गडबडीकै कारण, याद गर्नुहोस् है, गडबडीकै कारण उनलाई राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गरेको छ। अनि त्यो व्यक्ति चाहिँ लिबरल छ, त्यो व्यक्ति मोर रेस्पोन्सिबल छ, काइन्ड हार्टेड छ भनेर सोच्नु चाहिँ हर्क साम्पाङजीको भावुकता हो। म उहाँलाई यही भन्न चाहन्छु कि यस्तो भावुकतामा हामीले हलचल हुनु हुँदैन। अब सीके राउतको कुरा गरौँ, एउटा विज्ञप्ति त आयो, सीके राउत सेक्रेटेरिएट भनेर आयो नि त। त्यहाँ चाहिँ दुईजना तिनजना व्यक्तिको नाम तोकेको रहेछ जसले चाहिँ श्रम संस्कृति, उज्यालो नेपाल र यो विलय हुन थालिसकेको प्रलोपा, यो तिनवटा शक्तिसँग वार्तासार्ता गरेर अहिले मोर्चाबन्दी गरेर जाने, त्यसको लागि सहकारी हुँदै पार्टी एकतासम्म पुग्ने गरी सीके राउतले एउटा देशद्रोही प्लान फिट गरेछन्। तपाईँलाई म याद दिलाउँछु, गाउँमा अति सुन्दरी तर असल सुशील कोही कुमारी केटी देख्यो भने प्ले बोयहरूको मुख रसाउँछ। उनीहरूले सुरुमा गरिब छ भने अफर दिन्छ र उनीहरू जति पनि खर्च गर्न तयार हुन्छ, तर आफ्नो कौमार्य गुमाउन उनीहरूको पैसामा नबिक्ने गरी ती केटीले अडान लिइन् भने लिन्छन् पनि, लिँदाखेरि अन्ततगत उनलाई सकेसम्म आफ्नो ओछ्यानमा तान्ने, पैसाले किनेर हुन्छ कि धाक धम्की दिएर हुन्छ कि विवाहको आश्वासन दिएर हुन्छ कि प्रेमको नाटक गरेर हुन्छ, आफ्नो ओछ्यान तताई माग्नको लागि उनलाई बाध्य बनाउने, घिसारेर ल्याउने, त्यतिले भएन भने अनि बदनाम गर्ने काम हुन्छ। भर्जिन नेसनलिस्ट, भर्जिन पेट्रोटिक शक्तिको रूपमा उदाएका हर्क साम्पाङले सीके राउत जसले तराईलाई टुक्र्याएर मधेसको पहिलो राष्ट्रपति हुने दुस्वप्न देखेका छन्, त्यो सपना भलै कमजोर भयो अहिले, उनी अब लगभग संसदीय राजनीतिबाट दरकिनार भए, कमजोर भएको हुनाले पहाडसम्म पनि पहुँच भएको, राम्रो पकड भएको र तराईमा सङ्गठन विस्तारको लागि व्यग्र प्रतीक्षा गरिरहेको हर्क साम्पाङको यो भावनामा खेल्न खोजेका हुन्। अब उज्यालो नेपालले के गर्छ, सायद कुलमानले पनि यो समर्थन नगर्लान्। अब प्रलोपा बाबुराम भट्टराई त सीके राउतकै ड्याङमा उभिन्छन्, उनको कुनै कुरै भएन होइन। तर हर्क साम्पाङले नो thanks किन भन्नुपर्छ भने म बलियो छु भने म मेरो खेल एक्लै मैले खेल्ने हो, मैले कुस्ती आफै भिड्ने हो, मैले परीक्षा आफ्नो आफै दिने हो, मलाई कसैको बैशाखी टेक्नु पर्दैन यदि म ठिङ्ग उभिन र हिँड्न सक्छु भने। हर्क साम्पाङ आज त्यो पोजिसनमा हुनुहुन्छ। रासोपाला तोरीको फुल देखाउने हर्क साम्पाङ सीके राउत जसले अस्ति भर्खरै होसियारीपूर्वक बालेन शाहको विज्ञप्तिलाई स्वागत गर्दै, संसदको घातक सम्बोधनलाई स्वागत गर्दै, स्याबास प्रधानमन्त्रीज्यू, हामी अब 1950को सन्धि केलाउनुपर्छ, 1950को मैत्री तथा शान्ति सन्धिको आडमा टेकेर हामी 1816को त्यो सुगौली सन्धि खारेज गर्नुपर्छ, जसको कारण उनीहरूले एउटा नक्कली इतिहास रचना गरेका छन्। 1816 अगाडि मधेस स्वतन्त्र देश थियो अथवा भूभाग थियो, त्यसलाई पहाडियाहरूले चाहिँ 2 लाख रुपियाँ त्यतिखेर नगद नारायण टक्राएर मधेस किनेको, उपनिवेश बनाएको भन्ने नक्कली जाली झेली कृत्य रकमी नक्कली इतिहास खडा गरेका छन्। र त्यसको आधारमा सीके राउतले उहिले आजभन्दा 10 वर्ष अगाडि सचेतनतापूर्वक युगोस्लाभियालाई जसरी युएनपिओमै दर्ता भएको हुनाले पछि युगोस्लाभियाबाट सर्बिया, बोस्निया हर्जगोभिना टुक्राइयो, इथियोपियाबाट इरिट्रिया अलग्याइयो, त्यसै गरी Unrepresentative Nations and Peoples Organization युएनपिओमा already Madhes भन्ने छुट्टै देश हो भनेर दर्ता गराइसकेका छन्, त्यसलाई पाइपलाइन कन्ट्रीको रूपमा राखिसकेका छन्, त्यसको छुट्टै राष्ट्रिय भाषा, राष्ट्रिय गान निर्माण गरेका छन्। यस्ता घातक नयाँ पाकिस्तान बनाएर मोहम्मद अली जिन्ना जसरी भारतबाट टुक्रिएर पहिलो राष्ट्रपति बने, त्यसै गरी मधेसको पहिलो राष्ट्रपति हुने दुस्वप्न देखेर बालेन शाहले घातक जुन अभिव्यक्ति दिएका थिए, एक इन्च जमिन पनि नमिचेको अवस्थामा पनि उल्टै 80,000 हेक्टर जमिन हामीले गुमाएका छौँ। अब हर्क साम्पाङ भन्नुहुन्छ सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खा लगाउनुपर्छ, देश जोगाउनुपर्छ।
हो।
जननेता मदन भण्डारी र केपी शर्मा ओली पछिको राष्ट्रवादी बिडो थामेर उहाँ अगाडि बढिरहनु भएको छ। अब नदीको अर्को किनार जस्तो होइन, मिल्दै नमिल्ने, विचारै नमिल्ने, सोच नमिल्ने सीके राउतले जुन झाँसा दिएका छन् एकीकरणको, सङ्गठन विस्तार हुन्छ भन्ने नाममा, दुई चार सिट आउँछ भन्ने नाममा सीके राउतसँग सहकार्यको भुल सायद उहाँले गर्नुहुन्न, गर्नु पनि हुँदैन।
हो।
त्यसलाई नो thanks भन्दै आउट राइट रिजेक्ट गर्नुपर्छ।
अब यो जस्तो मन्त्रीहरूको कुरा गर्दा, प्रधानमन्त्रीको कुरा गर्दा, प्रधानमन्त्री बालेन शाहले चुनाव अगाडि भन्ने गर्थे, काम नगर्ने ठेकेदारहरूलाई रुखमा बाँधेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि काम गराउनु पर्यो भनेर बालेन शाहले भन्थे, त्यो देश बनाउने सदस्यहरूको कुरा। अनि अहिले देश बनाउने सदस्यका अर्का व्यक्ति ती सुनिल लम्सालले अहिले खुट्टा भाँचिदिनु परेको म बेहोर्छु या केही फरक पर्दैन भन्ने अब दिइरहेछन्। यो हिसाबले चाहिँ साँच्चीकै के यो सरकार गुन्डाराजतर्फै अघि बढेको हो कि क्या हो? यो सरकारले नियम कानुन मान्दैन, हान्ने ठोक्ने मार्ने पिट्ने भाँच्ने त्यो मात्रै हो कि क्या हो यो सरकारको काम जस्तो देखिएको छ, यो के हो?
अब पहिलो कुरो त जस्तो गुरु त्यस्तै चेला है। अब गुरु गुण चिनी चेला भन्थे त्यस्तै। अब सकल अनुसारको नक्कल। परम मित्र हामी तीन भाइ भन्ने फोटो पनि आयो बाहिर। बिचरा ज्वाला सङ्ग्रौला बहिनीहरूले रोइ कराई गरे, रोइलो गरे। एउटा महामानवको, एउटा सर्वमान्य नेताको फोटो छुट्यो भने उता एआई जेनेरेटेड फोटोहरू प्रशस्त आए। देश बनाउने तिनवटा भनेर स्वर्णिम वाग्ले, रवि र अर्को कुनै कसको कविन्द्र सविन्द्रको फोटो पनि हालिरहेको थिए।
हो।
त यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो देश बनाउने तीन भाइ हो भने अरू चाहिँ के देश जगाउने, देश बिगार्ने? रवि लामिछानेलाई त गन्दै गनेन। ए गोकर्ण भाइ, मैले सुरुदेखि नै के भनेको छु भने यो सरकार रासपाको होइन, यो सरकार बालेन शाहको स्वतन्त्र सरकार हो। रासपा कब्जा गरे भने मात्रै यो रासपाको सरकार हुन्छ। भूपदेव शाह अध्यक्ष भएको अथवा बालेन शाह सर्वमान्य नेता भएको अवस्थामा मात्रै यो सरकार अथवा रविलाई दरकिनार लगाएर उनीहरू नै सर्वैसर्वा भएको बेलामा मात्रै उनीहरूले आफूलाई रासपा भन्न सक्छन्। होइन भने अहिलेसम्म सुदन किराँतीले बरु वरिष्ठ श्रमदाता, वरिष्ठ नेता भनेर श्रम संस्कृतिको सदस्यता लिए, तर बालेन शाहले सदस्यता काहीँ लिएका छैनन्। अब पर्सि महाधिवेशन सुरु हुँदैछ, महाधिवेशन आज कमिटीमा पनि छैनन् र उनलाई कुनै रुचि पनि छैन, केही पनि छैन। भूपदेव शाहलाई त्यहाँ काजमा खटाएका छन् महामन्त्री बनाएर। त्यो कब्जा गर्न सकेनन् भने उनको उद्देश्य के भने रासपाको ठुलो पङ्क्ति उनले त्यहाँबाट सोरेर ल्याउँछन्, पार्टी फुटाएर ल्याउँछन्। मैले भन्न खोजेँ बालेन सरकारमा, स्वतन्त्र बालेन सरकारमा, लौरोवाला बालेन सरकारमा ती बालेन जसले लौरोबाट जित्दिन भन्ने भयो होला, घन्टी चुनाव चिन्ह हायर गरेका हुन्, घन्टीको मञ्च प्रयोग गरेका हुन्, तर उनले अहिलेसम्म आफूलाई रासपा भन्दैनन्। त्यसकारण यो सरकार रासपाको होइन, बालेनको सरकार हो, बुझ्नुपर्ने कुरा। त्यहाँ चाहिँ रवि लामिछानेका सांसदहरू मन्त्री पदमा जागिर खान गएका हुन्। याद गरौँ, यो प्रधानमन्त्रीको कुर्सी पनि जागिरे कुर्सी हो, यो चाहिँ देशको सर्वोच्च चिफ एक्जिक्युटिभको पद हो भनेर बुझ्नु होला तपाईँले। यो कुनै राजनीतिक पदको रूपमा उनीहरूले ग्रहण गरेका छैनन्, उनीहरू ब्युरोक्रेटिक छन्, टेक्नोक्रेटिक छन्। अब यहाँ कुरा के बुझ्नु पर्यो भने उनको स्कोरिङ के त? ठोक्ने हो, बाँध्ने हो, हान्ने हो, झुन्डाउने हो भन्ने आयो कि आएन?
झुन्ड्याउने हो,
धनगढीमा त्यतिखेर बालेन शाहले त्यस्ता ठेकदारहरूलाई हान्नुपर्छ, रुखमा बाँध्नुपर्छ भने। अब हाम्रो अराजक हुँदै गइरहेको समाजमा यो कुराले लुतो कनाइ गर्छ। लुतो जब शरीरमा सल्किन्छ, कनाउन आनन्द आउँछ, घाउ आउँछ कि लुतोको उपचार गर्ने हो। चाहे रन्जु दर्शना वाक्क न ब्याक्क भएको छिन्, राष्ट्रियताको सवालमा बोल्नै सक्दैनन्। नेपालले मिच्दै नमिचेको जमिन मिचेको भन्ने कुरोमा तपाईँको सहमति छ? बालेन शाह तपाईँको प्रधानमन्त्रीले बोल्नुभयो, के भन्नुहुन्छ भन्दा राजेन्द्र बानियासँग उनी नाजवाफ हुन्छन्। अब हुँदा हुँदा लाज मर्नु कुरो हामीलाई तालिम दिनु पर्यो रे, जनताको कर काटेर हो, बजेट छुट्याउनु पर्यो।
बजेट छुट्याउनु पर्यो।
ए गोकर्ण भाइ, तपाईँले इन्टरभ्यू लिँदै गर्दा दाइ म तालिम लिएर आउँछु, मैले तालिम लिएको छैन भन्नुभयो भने म तपाईँलाई इन्टरभ्यू दिन्छु, दिन्न नि। पत्रकारले पत्रकारिता गर्नु पर्यो, चाहे तालिम लिएर आउनुहोस्, चाहे सिकेर आउनुहोस्, चाहे स्पोन्टेनियस। वकिलले वकालत गर्न जान्नु पर्यो, पढाउन जान्दैन भने त्यो कसरी प्रोफेसर वा टिचर हुन्छ?
शिक्षक हो।
उपचार गर्न जान्दैन भने चिकित्सक कसरी हुन्छ? भू राजनीतिको जानकारी छैन, अनि त्यसपछि बोल्न जान्दैन, लेख्न जान्दैन भने त्यो कसरी सांसद मन्त्री हुन्छ? त्यसकारण अब यहाँ यिनको कुरा सुनौँ त एकचोटि, त्यसपछि हामी स्मृति सृष्टि भट्टराईको कुरामा पनि आउला।
प्रहरीको आधारभूत समस्या मार्फत आगामी आगामी चाहन्छ।
कठे हेर, जान्नेलाई छान्ने
गाउँपालिकाका धेरै प्रहरी चौकीहरू आज पनि जीर्ण अवस्थामा छन्। कतिपय ठाउँमा बस्ने ठाउँ पनि छैन, कतिपय ठाउँमा खाना पकाउने ठाउँ पनि छैन।
त्यो के हो?
प्रहरी जनताले, प्रहरी जनकले।
लु मार, अब छोडिदेऊ।
रजनी श्रेष्ठ,
रजनी श्रेष्ठ रहेछ उहाँको नाम चाहिँ।
उहाँ एकदमै रेस्लर, बडी बिल्डर हुनुहुन्छ, रासोपाको समानुपातिक सांसद।
यो एउटा कुरा के रहेछ भने मेरो परम मित्र दिल्ली रामजीले अस्ति तपाईँको कार्यक्रममा आएर भन्दै हुनुहुन्थ्यो, त्यो मैले पनि पहिलेदेखि भनेको, जब देशमा केही कुत्सित उद्देश्यका साथ डिप स्टेटले आफ्नो पोलिसी तय गर्छ नि, त्यतिखेर उसलाई रबर स्ट्याम्प संसद चाहिन्छ। त्यहाँ सांसदहरू विवेकी हुनु हुँदैन, राय बजाउनु हुँदैन, राजनीति बुझेको हुनु हुँदैन, ढ्यापढ्यापै हुनुपर्छ। यो देशले मिच्दै नमिचेको, उल्टै नेपालको 80,000 हेक्टर जमिन मिचिएको पीडा छ। प्रधानमन्त्रीले यो देशको सीमा, भारतको सीमा हामीले मिच्यौँ भन्दा पनि धेरै ठाउँमा मिच्यौँ भन्दा पनि ढ्यापढ्याप गर्ने सांसद चाहिन्छ। एसपिपी पास गरौँ भन्दा हुन्छ हुन्छ भन्ने, भन भन भाइ हो म देउसिरे भन्ने चाहियो। अनपढहरू, अशिक्षितहरू, राजनीतिक चेतना शून्य भएका रोबोटहरूलाई नेता बनाइँदो रहेछ। भ्लादिमिर जेलेन्स्की जो एक जोकर हुन्, सर्भेन्ट अफ पिपुलबाट उदाएका मेगा सिरियलबाट, त्यस्ता मान्छे नेता बनाइन्छ। रवि लामिछाने जस्तो देशको नागरिकतै त्यागेर अमेरिकी नागरिक भइसक्या, तर अमेरिकी नागरिकता त्यागी त भने तर निशा नदेखाएका संदिग्ध व्यक्ति, राजनीतिक ज्ञान नभएका राजनीतिक कलाकार चाहिने रहेछ। हामी यस्तै त हो नि प्रो सहीमा ऱ्याप गाउँदै हुर्किएका मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ। हातमा टिओबीको ट्याटु खोपेका व्यक्ति जो संदिग्ध ब्याकग्राउन्डका छन्, राजनीतिक भनेर र पनि बुझेका छैनन्, त्यस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्ने रहेछ। सांसदको त कुरै छोड्नुहोस्, ऊ आशिका तामाङले ए त्यो त एआईबाट बनाएको भिडियो होला, त्यो केही पनि होइन, भारतीय एसएसबी सुस्तामा आएकै छैन भन्छ। भनेपछि एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीले देखेका, भोगेका, जानेका, बुझेका हिजोका सांसदहरूको स्तर हेर्नुहोस्, उनीहरूले आफ्नो क्वालिटी गुमाएनन् होला, उनीहरूले तरक्की गरेनन्, प्रगति गरेनन्, तर उनीहरूले क्वालिटीसँग कम्प्रोमाइज गरेनन्। आज देशमा हेर्नु त कस्ता मान्छे सांसद हुन थाले, कस्ता कस्ता मान्छे गीत गाउँदा गाउँदै कोही सांसद भएको छ, कोही के भएको छ। ए यार, संसद भने ठट्टा हो, सांसद हुनु भने एउटा गरिमामय कुरा हो नि। सभामुख सभामुख जस्तो छैनन्, मन्त्री मन्त्री जस्तो छैनन्। आज सस्मित पोखरेलको हेर्दै थिएँ म, टक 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 कुनै मोडलिङ गरेको कुनै कलाकार जस्तो कुनै विमानस्थलमा ओर्लिएर हिँडिरहेको थिए, पोसाक पनि त्यस्तै छ।
अब सांसदको त
अब उता महावीर पुन फेरि खुट्टा भाँच्छु भनेर भनेका छन्। अब मन्त्री, अब भौतिक योजना पूर्वाधार मन्त्री जसलाई बालेन शाहले हामी तीन भाइ नामक राजनीतिक फिल्म सुटिङमा देश बनाउने टोली, अब देश नबनाउने जलाउने को को हुन् त्यो पनि सार्वजनिक गर्नु पर्यो।
देश बनाउने टोलीको सदस्य भनेर चिनिन्छ अहिले। देश बनाउने त बनाउने, के बनाउने थाहा छैन। अब खरानी हो कि के हो?
हो, उहाँको आमा एमालेको कमिटीमा मैले एकचोटि भेट्या पनि रहेछु, सुनिल लम्सालजीको आमा।
ए
पहिला उहाँ आफैले इन्टरभ्यू दिँदा चाहिँ कसैलाई हिंसा गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन भने रहेछ। अझ बालेन शाहजीले काहीँ भत्काउनु हुँदैन, केही गर्नु हुँदैन भनेर उहाँले भने रहेछ नि, होइन? त्यो कुरा छोडिदियो। सुदन गुरुङले ए म मन्त्री बन्दै बन्दिनँ, बनी भने फाँसी लगाइदिनु भनेकै रहेछ।
भनेको छैन।
यिनीहरूले जे बोल्छन् उल्टो गर्ने रहेछन् भन्ने कुरो त आज आएर प्रमाणित भएको छ। अब तपाईँलाई मैले एउटा कुरा भनौँ कि अहिले हामीले सांसदहरूको चर्तीकला देख्यौँ, चाहे त्यो आशिका तामाङको भनौँ, स्टन्ट गर्न माहिर खप्पिस सुदन गुरुङको भनौँ, त्यो अस्ति बच्चालाई गोद लिन्छु भनेको थियो, ती महिला अहिले रुँदै फेरि लाइभमा आएछिन्, मलाई झुक्क्याइयो, मलाई थाङ्नामा सुताइयो भन्दै।
ए
तपाईँलाई यति कुरा म भन्छु कि यो देशमा जुन ढङ्गको एउटा राजनीतिको पुरै गरिमा खस्किएको छ, एउटा जेनेरेसनै कोल्याप्स भएको छ, अत्यन्तै जान्ने र छान्ने भनेको चाहिँ यस्तो रहेछ, जलाउन, भत्काउन, कुट्न, पिट्न, स्टन्ट गर्न जान्नेलाई छान्ने भनेको रहेछ, बोल्न, लेख्न, पढ्न, देश बनाउन, इमान्दार हुन जान्नेलाई चाहिँ नछान्ने भनेको रहेछ क्या उनीहरूले।
तर अहिले जुन प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, अहिले जुन गृहमन्त्री सुदन गुरुङ फेरि फर्केर आइसकेपछि उहाँको चर्चा भइराखेको छ। अहिले त हुँदा हुँदा हर्क साम्पाङले धरी सुदन गुरुङलाई एकदमै तारिफ गर्न थाल्नु भएको छ। हर्क साम्पाङले सुदन गुरुङलाई क्विक एक्सन मिनिस्टर भनेर सम्बोधन पनि गर्नुभएको छ र आज त बालेन शाहभन्दा हर्क साम्पाङ धेरै माथिका मान्छे रहेछन्, कमसेकम उहाँ एउटा जवाफदेही हुनुहुन्छ, एकदमै राम्रो हृदयको हुनुहुन्छ, एटलिस्ट त्यति त हुनुहुन्छ भनेर भन्नुभएको छ। यसको अर्थ हर्क साम्पाङले पनि प्रधानमन्त्री बालेन शाहलाई भन्दा सुदन गुरुङलाई चाहिँ माथिल्लो स्तरको मान्छे देखे, त्यही हो ठ्याक्कै अहिलेको अवस्था?
होइन, यस्तो हुन्छ कि अब राष्ट्रघात गरिरहेको सत्तारूढ घटकभित्र विग्रह होस्, भाँडभैलो होस्, किनभने देशद्रोहीहरू कमजोर हुन्, फुटुन्, झगडा गरून्, यदुवंशी लडाइँ होस्, त्यो विभाजित होस् भनेर चाहेरै सायद उहाँले त्यो चलाकी अप्नाएको होला।
ए, विभाजन गर्न चाहेर हो?
होइन, त्यो हुँदा राम्रो हुन्छ नि, देशलाई फाइदा हुन्छ, अन्तर्विरोध मचियोस्, अब उसको मनोबल बढोस् सुदनको।
हर्क साम्पाङको स्ट्राटेजी हो भनेपछि यो।
अब बालेन शाहलाई कुन दिन हटाएर म नै प्रधानमन्त्री हुँ भन्ने उनको मनोभावना भड्कियोस् भनेर अलिक प्रोभोक गरिदिया होइन भने, यदि त्यो हर्क साम्पाङले त्यो उद्देश्य नराखेर इनोसेन्टली सोझो भएर यो भनेको हो भने, हर्क साम्पाङज्यू तपाईँ कवि हृदयको व्यक्ति हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कवि कलाकारहरू अलिक भावनाशील हुन्छन्, उनीहरूलाई व्यक्तिगत रूपमा राम्रो गरी इज्जत गर्यो भने उनीहरूले धेरै कुरा बिर्सिन सक्छन्। अब सुदन गुरुङको हकमा चाहिँ म हर्क साम्पाङज्यू, जसलाई मैले दुःखमा साथ दिएको छु, मेरो परम मित्र, सुरुदेखि नै मैले देशलाई तपाईँ देशलाई चाहिन्छ है, तपाईँ महत्त्वपूर्ण व्यक्तित्व हो, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना पाल्नुहोस्। ली क्वान युले जसरी from third world country to first world पढ्नुहोस्, त्यहाँ जसरी देश निर्माणको एउटा स्वप्नदर्शिता देखाएका छन्, देश जनता विकास समृद्धिको पक्षमा हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र मेहनत गर्ने इमान्दार धरतीपुत्र भूमिपुत्र हर्क साम्पाङजी यो देशमा महत्त्वपूर्ण छ भनेर हुनुहुन्छ भनेर मैले सुरुदेखि नै यसरी भनिरहेको छु। र उहाँलाई म एउटा महत्त्वपूर्ण सुझाव दिन्छु, तपाईँले बालेन शाह र सुदन गुरुङमा केही भिन्नता नदेख्नुहोस्, एउटै हुन्।
एउटै हुन्।
हामी कहाँ एउटा उखान छ कि एउटै ड्याङको मुला भन्ने, केही फरक छैन। दुवैको सोच डिप स्टेटसँग मिल्छ, दुवैको एटिच्युड भने एउटै हो, दुवै एउटै शक्ति केन्द्रको ब्ल्याक होलमा पस्न चाहने
होइन, कमसेकम उहाँले भन्नुभएको छ नि त, जवाफदेही हुनुहुन्छ कमसेकम सुदन गुरुङ, कमसेकम जनताको प्रश्नको जवाफ दिन्छन्, स्पष्ट बोल्छन्। बालेन शाह त बोल्दै बोल्दैनन्।
होइन। त्यो प्रस्तुति फरक होला नि, तपाईँ र म फरक छौँ नि, प्रकृतिले हामीलाई अलग बनाएको छ नि त, तर हाम्रो सोचाइ एउटै हुन पनि सक्छ नि। व्यक्तिको अनुहार फरक हुनसक्छ, तपाईँ अलि बाचाल हुनुहोला, म कम बोलाउँला, तपाईँ अलि दबङ हुनुहोला अथवा के होला, मेरो अलिकति स्वभाव फरक होला, तर उद्देश्य त एउटै हो नि। यिनीहरूको उद्देश्य एउटै हो। हातमा टिओबीको ट्याटु खोप्ने सुदन गुरुङ बरु बढी नै खतरनाक होलान्, बालेनभन्दा कम खतरनाक छैनन्। किनभने अरे जेनजीका भाइ बहिनी जो थुनिएका थिए तिनीहरूले के बयान दिए?
ए, बालेन भन्दा सुदन गुरुङ खतरनाक।
अब भिडियो त मैले तपाईँ कहाँ बारम्बार देखाएँ। भारतको तिमीहरू किन विरोध गर्छौ, तिमीहरूलाई वर्षौँ थुनाइदिन्छु, तिमीहरूले यो बुझेका।